मैले हेरेको यो anime one of the most confusing र डिप थटेड रहेको छ। एनिमेको नाम चाहिँ नि पर्फेक्ट ब्लू हो र यो एनिमेको प्लट चाहिँ नि यस्तो कन्फ्युजिङ र हन्टिङ छ जसमा हामीलाई चाहिँ नि क्यारेक्टरको साइकोलोजिकल प्रब्लम साथै स्टोरीमा चाहिँ नि मेन क्यारेक्टरले साँचो र झुटो छुटाउन सक्दैन। सो आजको यो भिडियोमा चाहिँ नि यो एनिमेको रिभ्यू गर्नेछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पर्फेक्ट ब्लू चाहिँ नि एउटा मुभी हो जसलाई चाहिँ नि सातोशी कोनले लेखेका हुन् र फर्स्ट रिलिज चाहिँ नि फेब्रुअरी 28, 1998 मा रेक्स इन्टरटेनमेन्टले गरेको हो। यो एनिमेको राइटरले चाहिँ नि मिलेनियम एक्ट्रेस, प्यारानोमिया एजेन्ट जस्तो साइकोलोजिकल मुभी लेखेका छन् जुन चाहिँ नि एक्चुअलीमै प्रमिसिङ र यो जस्तै डिप थटेड रहेको छ। यो एनिमेको मेन प्लट चाहिँ नि के हो भने मिमा किरिगोई नामको एकजना टिनेज केटीले चाहिँ नि जुनियर पप आइडल छोडेर चाहिँ नि एक्ट्रेस बन्ने सोच्छ, जसमा त्यो कुरा सुनेर चाहिँ नि उसको फ्यान्सहरू रिसाउँछ र पार्टिकुलरली एउटा स्पेसिफिक अब्सेसिभ फ्यान चाहिँ नि झन् रिसाउँछ। मिमाले चाहिँ नि एउटा फ्यान लेटरको माध्यमबाट चाहिँ नि एउटा वेबसाइट भेटाउँछ जसको नाम चाहिँ नि मिमाज रुम हो, जसमा चाहिँ नि उसको पर्सपेक्टिभबाट चाहिँ नि डायरी लेख्ने गरिन्थ्यो। त्यो डायरीमा चाहिँ नि नर्मल कुरा मात्र नलेखिकन चाहिँ नि उसको डेली लाइफ र मनको कुराको बारेमा पनि राम्रोसँग लेखिएको थियो, जुन कुरा चाहिँ नि उसले आफ्नो म्यानेजर रुमीलाई भन्छ, तर रुमीले चाहिँ नि उसलाई चाहिँ नि इग्नोर गर्ने कुरा गर्छ। मिमाले चाहिँ नि डिटेक्टिभ टेलिभिजन सो डबल बाइन्डमा चाहिँ नि आफ्नो एउटा सानो रोल भेटाउँछ, तर उसको एजेन्ट टाडा कोरोले चाहिँ नि उसको लागि भनेर ठुलो रोल दिन्छ, जसमा त्यो रोलको लागि चाहिँ नि उसले एउटा रेप सिन गर्नुपर्ने थियो। रुमीले चाहिँ नि त्यो रोल एक्सेप्ट नगर भनेको बेलामा चाहिँ नि मिमाले चाहिँ नि त्यो रोललाई एक्सेप्ट गर्छ र फिल्म सुटिङ गरिराखेको बेलामा चाहिँ नि उसलाई लास्टै नै अप्ठ्यारो महसुस हुन्छ। उसले चाहिँ नि डबल बाइन्डको सुटिङ गरिरहेकै बेलामा चाहिँ नि उसले आफ्नो सिङ्गिङ करियर छोडेकोमा उसलाई लास्टै नै रिग्रेट भइरहेको थियो, जसको कारणले गर्दा चाहिँ नि उसले प्यारानोमिया एक्सपिरियन्स गर्छ, जसमा त्यो प्यारानोमियामा चाहिँ नि उसलाई कोही मान्छेले चाहिँ नि स्टक गरिरहेको हुन्छ। त्यसको कारणले गर्दा उसको लाइफमा चाहिँ नि लास्टै नै तनाव हुन्छ र उसले चाहिँ नि साइकोसिस नामको एउटा बिमारीसँग जुझ्नु पर्छ। फिल्ममा चाहिँ नि पछि गएर हत्याहरू हुन थाल्छ, जसमा हत्या हुने मान्छेहरूले चाहिँ नि मिमाको एक्टिङ करियरमा केही त केही योगदान दिएकै हुन्छन्। यसपछिको प्लट चाहिँ नि म भन्ने छुइनँ, किनकि फिल्ममा यसपछि गएर चाहिँ नि धेरैवटा इन्ट्रेस्टिङ कुरा हुन्छ, त्यसैले तपाईँले चाहिँ नि यो फिल्ममा नै हेर्नु होला। मुभीको स्टार्टिङ नै एउटा गीतबाट हुन्छ, जसमा हामीलाई चाहिँ नि त्यो समयमा जापानमा चाहिँ नि कस्तो इन्टरटेनमेन्ट इन्डस्ट्री थियो भनेर देखाएको छ। मुभीमा चाहिँ नि हामीलाई मिमाको फोटोसुट पनि देखाएको छ, जुन चाहिँ नि नेपाली कल्चरको हिसाबले धेरै नै नराम्रो कुरा हो, तर जापानिज कल्चर विकास भएकोले हो कि त्यहाँ चाहिँ नि नर्मल जस्तो कुरा देखाएको छ। त्यति मात्र नभइकन मुभीमा चाहिँ नि हामीलाई जापानिज इन्टरटेनमेन्ट इन्डस्ट्रीको बारेमा पनि राम्रोसँग देखाएको छ र त्यसको राम्रो र नराम्रो पक्षहरू पनि देखाएका छन्। मुभी चाहिँ नि फर्स्ट फर्स्टमा आउने बेलामा चाहिँ नि धेरै नै कन्फ्युजिङ लाग्छ, तर अन्तिममा आएर चाहिँ नि यसले हामीलाई एउटा धेरै नै राम्रो मेसेज दिन्छ। मुभीको टाइटल पर्फेक्ट ब्लूले चाहिँ नि मिमाको साइकोलोजिकल स्टेटको बारेमा देखाएको छ वा जापानिज कल्चरमा चाहिँ नि पर्फेक्ट ब्लूको मिनिङ चाहिँ नि प्युरिटी र फिमेल इनर्जी हो, जसलाई चाहिँ नि सबै जापानिज आइडलले चाहिँ नि एचिभ गर्न खोज्छन्। रियालिटीमा भन्ने हो भने चाहिँ नि हामीलाई चाहिँ नि मिमाको माध्यमबाट चाहिँ नि जापानिज इन्टरटेनमेन्ट इन्डस्ट्रीको बारेमा देखाएको छ। आजको यो भिडियोमा चाहिँ नि यति नै र तपाईँले चाहिँ नि यो मुभी हेर्न सक्नुहुन्छ। साथै यो रिभ्यू चाहिँ नि तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।